प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफू शक्तिमा रहिरहन हर सम्भव कोसिस गरिरहन्छन्। उनी कहिले देशका सबै ठूला कम्युनिस्ट पार्टीलाई एक ठाउँमा उभ्याएर नेकपाको निर्माणमा हुन्छन् भने कहिले समाजवादी मोर्चाको नाममा साना कम्युनिस्टलाई लिएर आफू शक्ति सञ्चयमा लागि पर्छन्। तर देशकै ठूलो कम्युनिस्ट पार्टी नेकपा एमालेलाई पनि मोर्चामा सामेल हुन आमन्त्रण गर्दा अध्यक्ष केपी शर्मा ओली बाधक बनेपछि प्रचण्डको फेरि कम्युनिस्ट एकता गर्ने सपना तत्कालका लागि तुहिएको छ। आफ्नो दुनो सजाउनका लागि कम्युनिस्टहरूको टुक्रे पसल खोलेर बसेकाहरूसँग एकीकरणको त परैको कुरा मोर्चा समेत बन्न नसक्ने ओलीको लाइन छ। एमाले र माओवादीमा वैचारिक भिन्नता भएको र त्यसको समाधान नभएसम्म माओवादीसँगको एकताको आवश्यकता नै नभएको पार्टीको समेत धारणा छ।
मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवादले निर्देशन गर्छ। त्यसको सैद्धान्तिक आलोकमा हामी अगाडि बढ्ने भन्ने कुरामा हामी स्पष्ट छौँ। प्रचण्डजीहरू यो ढङ्गले राजनीतिक दिशाको बारेमा प्रश्न हुनुहुन्न। त्यसैले धेरै कुराहरू वैचारिक रूपमा उहाँहरूसँग हाम्रा डिफरेन्सेस छन्। त्यसैले ती डिफरेन्सेस समाधान नभएसम्म पार्टी एकता चाहिँ त्यति उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन।
टुटफुटबाट गुज्रिरहने कम्युनिस्ट पार्टी फेरि एक ढिक्का हुने प्रचण्डको योजनालाई एमाले पानी खन्याइदिएपछि अब भने उनी पूर्व माओवादीलाई एकीकृत गराउन लागि परेका छन्। एमाले बिनाको कम्युनिस्ट ध्रुवीकरणभन्दा छरिएका पूर्व माओवादी र समाजवादी मोर्चालाई नै सङ्गठित बनाएर अघि बढ्ने रणनीतिमा प्रचण्ड छन्। प्रचण्ड समाजवादी मोर्चासहित नेतृविक्रमचन्द विप्लव माओवादीबाट बाहिरिएका महेन्द्र राय यादवसँग निरन्तर संवादमा छन्। संसदीय व्यवस्था नै स्वीकार्न नचाहेका विप्लव समेत अहिले माओवादीमा पस्न खुट्टा उचालिरहेका छन्। त्यसैले समाजवादी मोर्चादेखि माओवादी एकतासम्म उनी सकारात्मक देखिन्छन्। निरन्तर माओवादीको खस्किँदो साखबाट आफ्नो राजनीतिक भविष्य नै सङ्कटमा देखेका प्रचण्ड विभिन्न कारणले छरिएका कम्युनिस्ट नेताहरूको नयाँ नयाँ अनुभवसहित जोड्दै जाने र कम्युनिस्ट शक्ति अझै अझै हुने उनको दाबी छ। प्रचण्ड थाकिसकेको वा स्खलित भएको ठान्नेहरू भ्रममा रहेको उनको बुझाइ छ। अब आफ्नो क्रान्तिबाहेक केही नभएको र यसका लागि अन्तिमसम्म लड्न तयार देखिएका प्रचण्डले समाजवादी मोर्चासहित पूर्व माओवादीलाई एकीकृत गर्न वातावरण बनाउन आग्रह गरिरहेका छन्।
मेरो कमरेडहरूलाई अनुरोध के छ भने हामी सबै आफ्नो आफ्नो ठाउँमा लडौँ, लड्दा लड्दै हामी जुट्छौँ, जुटेपछि यो शक्ति अझै हुनेवाला छ, अझै पनि अझै हुनेवाला छ यो शक्ति। त्यसकारण यो कुराको गहिराईलाई आत्मसात गरौँ, एकताको निम्ति सबैले आफ्नो ठाउँबाट वातावरण बनाउन पहल गरौँ। हामी साँच्चै एउटा नयाँ इतिहास फेरि रचना गर्न।
प्रचण्डको छरिएका माओवादीलाई एक गराउने हुटुटी बढेको बेला लामो समय युद्ध मैदानमा होमिएका सहयोद्धासँगै आफ्नै निर्वाचन क्षेत्र समेत प्रचण्डलाई सुम्पिएका बाबुराम भट्टराई कटु आलोचक बनेका छन्। प्रचण्डको राजनीतिक गुरु समेत रहेका मोहन वैद्य किरण प्रचण्डले आफ्नो शक्ति र स्वार्थमा कम्युनिस्ट राजनीतिलाई मात्रै होइन देशलाई नै घातक गरेको बताउँछन्। जनतालाई भ्रममा राख्न समाजवादको नारा लगाउँदै हिँडेका प्रचण्डको समाजवाद नेपाली काङ्ग्रेसले देख्ने भन्दा फरक नभएको उनको तर्क छ।
उहाँहरूको के हो भनेदेखि अब बढीमा सुधारवादी, प्रतिक्रियावादी, त्यही नजिक नजिकको समाजवाद हो। नेपाली काङ्ग्रेस र उहाँहरूले भन्ने समाजवादी एउटै हो। त्यस कारणले समाजवाद जति त्यो भने पनि त्यो त हुन्न भनेर के गर्नुहुन्छ? जनता समाजवादमा विश्वास गर्छन्, त्यस कारणले जनतालाई भ्रम पार्नको निम्ति समाजवाद भन्नु पर्यो। अब सच्चा कम्युनिस्ट त एकता भन्दा होइन नि, हेर्नुहोस्, अब संसदवादी होइन, अब संसदवादी हो सबै।
60% कम्युनिस्टको मत भएको देशमा वामपन्थीको विकल्प प्रचण्डले देखेका छैनन्। त्यसैले उनी सबैलाई कम्युनिस्ट एक ठाउँमा उभ्याउन नसके पनि पूर्व माओवादीहरूसँगको एकतामा जोड दिइरहेका छन्। संसदीय यात्रा थालेदेखि आजसम्म आइपुग्दा माओवादी पार्टीप्रति देखिएको निराशाबाट होसियार त छन्, तर अस्थिर प्रवृत्तिका कारण कहिले विचारै नमिल्ने दलसँग गर्ने समीकरण र पूर्व सहयोद्धा बाबुराम वैद्य जस्ता नेताको सहभागिता बिना नै आफ्नो पुरानो विरासत फर्काउने प्रचण्डको सपना खासै यथार्थपरक भने देखिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।